नमस्कार दर्शकवृन्दहरू, यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको दक्षिण पश्चिमतिरको भागबाट देखिएको दृश्य। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो देश नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला क्रिकेट पूर्वाधार विकास गर्ने उद्देश्यले निर्माणाधीन एक महत्त्वाकांक्षी योजनाका रूपमा अगाडि बढाइएको छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको नामबाट नामाकरण गरिएको यस रङ्गशालाले नेपालको खेलकुद इतिहासमा नयाँ अध्याय थप्ने अपेक्षा गरिएको छ। दर्शकवृन्दहरू, यो रङ्गशालाले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धी बनाउने सोचबाट निर्माण सम्पन्न गरिँदैछ। तपाईहरूले देख्न सक्नुहुन्छ यता दक्षिण पश्चिमबाट एकदमै मनमोहक दृश्यहरू उहाँ काम गरिरहेका छन्, मजदुरहरूले बनाइरहेका छन्, निर्माण गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो भनेको एकदम महत्त्वाकांक्षी योजना क्रिकेटमा क्रिकेट प्रेमी दाजुभाइ दिदीबहिनीहरूले हेर्न सक्नुहुन्छ। यता निर्माण गरिँदैछ। यता दक्षिण पश्चिमबाट देखिएको दृश्य हो। यहाँ मनमोहक दृश्य देखिएको छ। म तपाईहरूलाई दैनिक रूपमा लगभग सके जस्तो अपडेट दिइ नै रहनेछु। पूर्वबाट पश्चिमबाट कस्तो देखिन्छ, कस्तो खाले निर्माण हुन्छ, त्यहाँले तपाईहरूले ध्यान दिएर मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल खेल मैदान मात्र नभई एउटा राष्ट्रिय गौरवको प्रतीकको रूपमा हेरिएको छ। यसले नयाँ नेपाली खेलाडी, नयाँ युवा खेलप्रतिको आकर्षण बढाउने, नयाँ खेल प्रतिभा उत्पादन गर्ने, खेलकुदमा पर्यटन प्रवर्धन गर्ने समेत योगदान पुर्याउने विश्वास हामी नेपाली खेलप्रेमी दाजुभाइहरूले गर्न पाएका छौँ। हेर्नुहोस् साथीहरू, यता हाम्रो नेपाल कृषि क्याम्पस हो, रामपुर स्थित कृषि क्याम्पसको चौर देखिएको छ उतापट्टिबाट। अनि यता चराचुरुङ्गीहरू मनमोहक रूपमा आफू रमाइरहेका छन्, त्यस्तै मानिसहरू पनि यहाँ नयाँ खेल मैदान निर्माण गरिएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। चितवन भरतपुर स्थित रमाइलो मनमोहक ठाउँ। यता तोरी फुलेर पुरै चितवन पहेँलम्म भएको छ र यसै सिलसिलामा पनि हाम्रो क्रिकेटको मेरुदण्डको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण भइरहेको छ। हरेक नेपालीको उत्साहको, हरेक नेपालीको लागि एउटा आर्थिक रूपमा पनि, स्वास्थ्य रूपमा पनि, पर्यटकीय रूपमा पनि, खेलकुदको रूपमा पनि, टेक्नोलोजी प्रविधिको रूपमा पनि एकदम राम्रो हुँदै गइरहेको छ। आदरणीय साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान दक्षिण पश्चिम साइडबाट निर्माणाधीन भइरहेको ठाउँमा गएर भिडियो त खिच्न पाइँदैन, तर साइडबाट खिचेको भिडियोले एकदम मनमोहक ऊर्जा थपेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यस रङ्गशालाको अवधारणालाई नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धी बनाउने सोचबाट आएको हो। करिब 50,000 दर्शक अट्याउने क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेल मैदान, आधुनिक पिच, त्यसैगरी flood light, dressing room, media center, VIP box, अभ्यास मैदान तथा पार्किङ सुविधाहरू समेत समावेश गरी निर्माण गरिँदैछ। आदरणीय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ निर्माण सम्पन्न भइसकेपछि यहाँ एक दिवसीय T20 तथा टेस्ट क्रिकेट जस्ता ठुला अन्तर्राष्ट्रिय खेल आयोजनाहरू पनि निर्माण गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल खेल मैदान मात्र नभई राष्ट्रिय गौरवको रूपमा हेरिएको छ। नेपाल निर्माण प्रक्रियामा विभिन्न चुनौतीहरू देखिए तापनि नेपाल सरकार, निजी क्षेत्र, खेलप्रेमीहरूको सहयोगबाट यो आयोजना अघि बढिरहेको छ भने भविष्यमा यो रङ्गशाला नेपाल क्रिकेट सङ्घ क्यान तथा राष्ट्रिय टिमका लागि प्रमुख केन्द्रको रूपमा बन्ने अपेक्षा गरिएको छ। समग्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपाली क्रिकेटको उज्जवल भविष्यको एक महत्त्वपूर्ण पाइला हुनेछ। त्यसैले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल खेल मैदान मात्र नभई राष्ट्रिय गौरवको प्रतीकको रूपमा हेरिएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यसले नेपाली युवामा खेलप्रतिको आकर्षण बढाउने, नयाँ खेल प्रतिभा उत्पादन गर्ने जस्ता कार्यक्रमहरू लिने गर्दछ। साथीहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेटको इतिहास हेर्दाखेरि जब धुर्मुस सुन्तौली फाउन्डेसनको पहलमा जनसहभागितामूलक अभियान मार्फत निर्माण कार्य आरम्भ भरिएको थियो, एउटा नेपाली एउटा इँटा भन्ने नारासहित देश विदेशबाट सहयोग जुटाएर रङ्गशाला बनाउने लक्ष्य लिइएको थियो। सुरुवाती चरणमा ठुलो उत्साह देखिए तापनि आर्थिक अभावका कारणले रङ्गशाला ओझेलमा परेको थियो र अन्य विभिन्न चुनौतीहरू, प्राविधिक, आर्थिक, प्राविधिक, व्यवस्थापकीय चुनौतीहरू पनि देखिएका थिए साथीहरू। त्यसैले पछि स्थानीय सरकार र सङ्घीय सरकारको संलग्नतामा यो परियोजना अघि बढेको थियो भने अब भविष्यतर्फ हेर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपाली क्रिकेटको स्वरूप नै परिवर्तन गर्ने अपेक्षा गरिएको छ। जसरी भन्नुपर्दाखेरि निर्माण सम्पन्न भएपछि यहाँ विभिन्न अन्तर्राष्ट्रिय T20, एकदिवसीय तथा अन्य ठुला प्रतियोगिताहरू आयोजना गर्ने लक्ष्य राखिएको छ, जसले राष्ट्रिय टिमलाई घरेलु मैदानमै अन्तर्राष्ट्रिय अनुभव दिलाउनेछ भने नयाँ पुस्ताका खेलाडीहरूलाई प्रेरणाका प्रदान गर्नेछ र साथै खेलकुद पर्यटनको विकास, स्थानीय रोजगारी सिर्जना र चितवन क्षेत्रको आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने विश्वास पनि गरिएको छ। त्यसैले रङ्गशालाको प्रारम्भिक चरण अलि अप्ठ्यारो अप्ठ्यारो भए तापनि अहिले आएर निर्माणाधीन प्रक्रिया एकदम तीव्र गतिमा बढिरहेको छ। यहाँ हामी पछाडिबाट देख्न सक्छौँ र अहिलेलाई दक्षिण पश्चिमको भागबाट तपाईँलाई देखाइएको यो दृश्य, मनमोहक दृश्य यति भन्दै त आगामी अपडेटहरू पनि तपाईँहरूलाई म ल्याउने नै छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी सधैँ अपडेटेड हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै अहिलेलाई यताबाट बिदा हुन्छु। नमस्कार।